རབ་ཏུ་བདེ་བ་འོད་ལ་འབར།
आज यो तपाईहरुले अब यो हाम्रो यो जुन गुम्बामा हाम्रो श्रद्धेय गुरु लुन्तिन हाम्रो जुन श्रद्धेय गुरु हुनुहुन्छ, उहाँले तपाईहरुलाई यो एउटा डोल्मा देवी हाम्रो जुन तारा देवी त्यो जुन 21 तारा देवीको जुन होल यो वर्षभरि तपाईहरुलाई जुन प्र्याक्टिस दिलाइरहनु भएको छ, तपाईहरु एउटा प्र्याक्टिसनर हुनुहुन्छ। र हाम्रो खुसीको खबर यस्तो प्र्याक्टिसनर अहिले जति छ, आगामी वर्षमा हामी अझै सोच्छौँ त्यो हाम्रो अभ्यास कार्यहरू अझै बढोस्, तपाईहरुको यो डोल्मा ग्रुपहरू अझै बढेर जाओस्। अहिले 15 जना छ भने अर्को सालमा 30 होस्, 45 होस्, यसरी सङ्घले प्रगति गरेर जाँदै गरोस्। तब हाम्रो यो गुम्बा अझै कर्मा ड्रुपग्युडलिङ्ग गुम्बा हाम्रो गुरुले जुन आज हामीलाई लिड गरेर जानुहुँदैछ त्यो हाम्रो साङ्गेले हामीले सोचेको त्यो पुरा होस् भन्ने हामी सोच्छौँ। र हाल तपाईहरुले सुन्नुभयो, माध्यमिक परीक्षा भयो, एचएस परीक्षा भयो, त्यसको परिणामहरू निक्लिएर आयो। र तपाईहरुले थाहा छ कि छैन, हाम्रो यस गुम्बामा अब निपुणै भनौँ, यो जुन चाहिँ डोल्मा प्रशिक्षणार्थीहरूमा, डोल्मा अभ्यासकारीहरूमा सधैँ भाग लिइरहनुहुन्छ। हाम्रो यो जुन डोल्मा ग्रुप छ, उहाँ आङी सृजना राई तामाङ, उहाँ आङी सृजना राई तामाङ आङी, अनि उहाँको हस्बेन्ड हुनुहुन्छ सुरज राई र उहाँको छोरा रिन्छेन राई। उसले चाहिँ यस वर्षको माध्यमिक परीक्षामा प्रथम दर्जामा हाम्रो यो ग्रुपबाट चाहिँ यो जुन चाहिँ डोल्मा ग्रुप गर्नुहुन्छ, गर्दा डोल्मा ग्रुप छ, सृजना राई तामाङ जुन चाहिँ हाम्रो आमी हुनुहुन्छ, अनि उहाँको हस्बेन्ड सुरज राई हुनुहुन्छ, उहाँको छोराले चाहिँ माध्यमिक परीक्षामा अब्बल दर्जामा प्रथम दर्जामा परीक्षामा उहाँले उत्तीर्ण भएर एउटा गाउँमा पनि एउटा नाम रोशन गर्यो। अनि हाम्रो यो सङ्घमा पनि जुन चाहिँ डोल्मा ग्रुपमा पनि उहाँको छोराले एउटा के, एकपल्ट सबैले सबैले ताली मारिदिनुहोस् भाइ रिन्छेनको नाममा। यहाँ आज गुम्बामा मान सम्मान यो उहाँ यति साह्रो भाग्यशाली हुनुहुन्छ। गुरुको छेउमा गुरुले होइन, गुरुले एउटा राम्रो काम गर्यो। गुरुले जहिले पनि हामीलाई ज्ञान दिनुहुन्छ, गुरुले जहिले पनि हामीलाई गाइड गरिरहनु भएको छ। गुरुको हातबाट यो एउटा आशीर्वाद पाउनु चाहिँ एउटा त्योभन्दा भाग्यशाली मान्छे चाहिँ कोही पनि होइन। र रिन्छेनलाई वान्स अगेन जोरदार ताली तपाईँ सबैबाट। र हाम्रो गुरुबाट यहाँलाई बधाई दिँदै खदा अर्पण गर्नुभयो। र यो डोल्मा ग्रुपमा हाम्रो सबैभन्दा हाम्रो सिनियर्स, वयोवृद्ध, धेरैभन्दा न्युनीहरू, यस्तो त कति गरे, कति गुम्बा कहाँ कहाँ गयो। अब यो व्याख्यान वर्ड्स इनएडिक्वेट टु एक्सप्रेस भन्छ इङ्ग्लिसमा, सबै अपर्याप्त छ, अपर्याप्त उहाँको वर्णन गर्दा। सामतेन डोल्मा लामा आङीलाई म यहाँ निम्ताउँछु। हाम्रो वयोवृद्ध आङी, यो फ्यामिलीले गुम्बालाई जतिको सहयोग दिन्छ नि त्यतिको सहयोग अब यसलाई हामीले सब नानीलाई खदा अर्पण गर्दै नानीलाई एउटा ब्लेसिङ, एउटा आशीर्वाद दिनुहुन्छ। र सबैले खदा लगाएपछि तपाईँहरूले जोरदार ताली दिनुहोस्। ताली मारिदिनुहोस् सबले। कर्मठ नाना आङी नै भनौँ, मेरो नाना हो, उहाँबाट पनि अब मान खदा अर्पण गर्नुभयो।
म आज खुसी छु। उहाँले भन्नुभयो, नानीले सिजना आनीले भन्नुभयो, आज चाहिँ म गुम्बामा गएर मिष्टीहरू चाहिँ मरेबाट हुन्छ है भने मैले सोधेँ है, मैले पेपरतिर पनि देखेँ होइन, अब मेरो नानी के को खुसीमा भनेको चाहिँ म सागादाको खुसीमा है, मेरो नानी मेरो प्रथम भएकोमा खुसीमा भनेर भन्यो। अन्त त्यहाँदेखि त्यसरी मैले भने होइन, प्रथम भएको खुसीमा चाहिँ मिठाई मात्रै खाएर पनि भएन होइन, हामीले एउटा नानीले एउटा बधाई पनि दिउँ न भनेर हामीले सोचेर चाहिँ यो प्रोग्राम राखेको। सिजना आनीले त थाहा पनि थिएन होला है। र यसमा चाहिँ म धेरै धेरै बधाई दिन्छु नानीको धर्म संस्कारमा पनि यता उहाँ नानीको एटिट्युड हेर्दाखेरि, उहाँको एक्टिभिटी हेर्दाखेरि चाहिँ म पहिलादेखि मलाई राम्रो लाग्थ्यो, किनभने ऊ नानी पनि माध्यमिक म त सायद लास्ट इयरै दिने थियो होला, तर नानीको उमेर नपुगेर, नानी सानै उमेरको हो, तर उसले आमाको धर्मलाई, धर्मको संस्कारहरूमा हिँडेर उहाँले ऊ सानै उमेरमा प्रथम है। प्रथम स्थानमा चाहिँ पास गरेकोमा चाहिँ म एउटा गुम्बाको भूतपूर्व सचिवको हैसियतमा चाहिँ म धेरै धेरै बधाई दिँदै मेरो यो वक्तव्य यहीँ शेष गर्न चाहन्छु।
यो पूजा स्पेसली डोल्मा देवीको पूजा हो है। यो डोल्मा पनि जस्तो हाम्रो बुद्ध छ, सेम बुद्धै हो, अर्को बुद्धको रूपमा हामीले चिनिन्छ डोल्मालाई पनि। डोल्मालाई पनि एउटा बुद्धको रूपमा चिनिन्छ। उहाँ डोल्मालाई एउटा उहाँलाई चाहिँ एउटा आमाको रूपमा चिनिन्छ हो। उहाँ चाहिँ 21 तारा डोल्मा भन्छ, जेचुन फामा डोल्मा भन्छ है। यो डोल्मा चाहिँ जस्तो डोल्मा एउटा आमाको रूपमा चिनिन्छ उहाँलाई चाहिँ। यो आमा चाहिँ कस्तो रूप हो भनेदेखिलाई यो हाम्रो संसारमा, हाम्रो यो संसारको आमा जस्तो त होइन, उहाँ चाहिँ एकदमै अब दयालु खालके, जस्तो यहाँको संसारको आमाले चाहिँ हाम्रो पार्टिकुलर आफ्नो छोराछोरीप्रति मात्रै माया हुन्छ, उहाँको भन्दा अलि हाम्रै राम्रो होस् भन्ने एक खालको अब त्यो खालको माया जान्छ। तर त्योभन्दा चाहिँ उहाँ चाहिँ एकदमै महान हुन्छ। उहाँ आमा चाहिँ उहाँ हुनुहुन्छ, उहाँ चाहिँ 21 डोल्मा तारा भन्छ उहाँलाई चाहिँ। उहाँ चाहिँ एउटा विश्व शान्तिको लागि हो, विश्व शान्तिको लागि पनि हो। अनि उहाँ चाहिँ एउटा शक्तिदाता पनि हो है। उहाँ चाहिँ एउटा जसको लागि होइन बिमारीहरू हुन्छ है, बिमार हुन्छ मान्छेले। अब जब एक दिन अब आफैमा धन सम्पत्ति स्वास्थ्य हुँदाखेरि त है हामी आफै नै स्वास्थ्य, हामी आफै खुसी हुन्छ नि त। तर जति बेला हामीले यो संसारमा एउटा हाम्रो पुण्य सकेपछि चाहिँ हामीले के हुन्छ अरे, धन दौलत पनि होइन, शरीरको आफ्नो स्वास्थ्यपनाले पनि काम लाग्दैन, एकदमै दुःखी हुन्छ। कति बेला मान्छे त दुःखी हुन्छ नि त। त्यो दुःखीमा चाहिँ एउटा डोल्मा आमाले चाहिँ के गर्नुहुन्छ, हामीलाई साथ दिनुहुन्छ। त्यस्तो खालके त्यो उहाँले चाहिँ सबैलाई एकदमै माया गर्नुहुन्छ। डोल्मा आमा भन्छ उहाँलाई चाहिँ क्या त। एउटा उहाँ चाहिँ एउटा उहाँ त बोधिसत्वहरूको पनि आमै हो भन्नुहुन्छ नि त, त्यस्तो हो। यो पूजा चाहिँ एकदम अब साँच्चै नै भनौँ भन्दाखेरि चाहिँ आफ्नो घरमा नै यो आफ्नो घर शान्तिको लागि होइन, एकदमै राम्रो गर्छु घरको लागि, एकदमै दुख बिमार भएको छ अब है, त्यस्तो के आफ्नो घरमा गऱ्यो भने चाहिँ एक हप्ता अगाडिदेखि नै त्यो लसुनहरू है प्याजहरू चाहिँ एकदम छोड्नुपर्छ। अनि यहाँ गुम्बामा गर्दाखेरि चाहिँ हामी हिजोदेखि चाहिँ हामी एकदमै साग, अहिले त हामी यो शाखा हावाले गर्दा चाहिँ हामी शाकाहारी नै छौँ हामी। त अझै पनि उहाँको पूजामा चाहिँ हामी हिजोदेखि नै एउटा लसुन हगि प्याज चाहिँ एकदमै खानु हुँदैन। यो पाठ गर्दाखेरि चाहिँ के हुन्छ भनेदेखिलाई चाहिँ आफै बस्नु, आफै स्वयं बस्यो भने चाहिँ है हामीले कतिले अब किरायमै ल्याउँछ नि, लामालाई पढाइदिनुहोस् न भनेर भन्छु होइन, तर आफू स्वयंले बस्यो भनेदेखि चाहिँ एकदम राम्रो हुन्छ होइन, त्यस्तो हुन्छ। अब म स्वयं बसेँ, म पनि अब के भएँ, अब मलाई पनि अब होइन, मैले अब के गर्नुपर्छ, अब करुणा दर्शाउनुपर्छ कसैलाई है। उनीहरूले अब के नराम्रोहरू भने त्योभन्दा पनि बेसी मैले भन्नु हुँदैन होइन, उसले अब के अज्ञानताको कारणले भन्यो होला भन्ने मलाई त्यो सोचहरू हुन्छ हो। अब त्यो सोच हुन्छ। जस्तै मेरो अब साथी पनि अब उहाँ पनि अब एकदम मूर्ख छ भने, तर यो पूजामा लगातार सिकेर बस्यो भनेदेखिलाई होइन, बस्दा बस्दा उसलाई पनि के ज्ञान आउँछ भन्ने चाहिँ होइन, मलाई पनि ऊ पनि मूर्ख छ, पहिला त्यस्तो थियो होइन, त्यस्तो हुन्छ नि मान्छेमा। उसले के भन्यो भने त्योभन्दा बेसी नै दोबारा भन्ने हुन्छ। तर अब उहाँले पनि के भन्छ होइन, म चाहिँ एउटा है डोल्मा भनेको चाहिँ डोल्माको अर्थ चाहिँ एउटा करुणा हो, डोल्मा चाहिँ एउटा करुणा हो खासमा चाहिँ। त उहाँले पनि के भन्छ होइन है, मैले अब उहाँले मलाई नराम्रो भन्यो भने म त्योभन्दा बेसी मैले नराम्रो भन्नु हुँदैन, कसैलाई मैले रिस डाहा आरिस होइन त्यस्तोहरू चाहिँ मैले गर्नु हुँदैन त भनेर उनले अरूको खुसीमा पनि खुसी हुनुपर्छ, अरूको दुःखमा पनि दुःखी हुनुपर्छ। बुद्धिज्ममा त डोल्माको त अब यसको त अब धेरै छ हो। यो चाहिँ अब यो सबै भन्नु चाहिँ एउटा के भन्छ अब एउटा खपिस अब डोल्माको गुरै हुन्छ, उहाँहरूले चाहिँ यो त टिबेटनहरू पढेर चाहिँ नि उहाँले सबै बताउनु सक्नुहुन्छ। यसमा अहिले साधारण तौरले हामीले बुझेकोमा चाहिँ हामी चाहिँ अहिले 21वटा देवीको चाहिँ हामी पूजा गर्छौँ।
Pranita information and collection सेन्टरमा sugar test, blood test, thyroid अनि युरिन टेस्ट सँगै सबै प्रकारको टेस्टहरूमा 10% डिस्काउन्ट चलिरहेको छ। सिटी स्क्यान, युएसजी, डाक्टर काउन्सिलिङको निम्ति अनि विभिन्न मेडिकल लाइनको जानकारी चाहिएमा निसङ्कोच प्रणिता इन्फर्मेसन एन्ड कलेक्सन सेन्टरमा सम्पर्क गर्नुहोस्, जहाँ कुनै पनि बिरामीको जाँच गराउनको निम्ति general physician doctor Pushkar Raj, doctor Subhadra Mukherjee, homeopathic physician doctor Pradipta Adya लगायत डेन्टिस्ट डाक्टर उपलब्ध छ। यसका साथै टेस्ट सम्बन्धित ट्रेनिङ, फ्री होम सर्भिस सँगै समय समयमा फ्री हेल्थ क्याम्प पनि गराइन्छ। थप जानकारीको निम्ति सम्पर्क गर्नुहोस् Pranita Information and Collection Centre, सोमबारे बजार, गोरुबथान, नियर गणेश धारा। कन्ट्याक्ट नम्बर 8250030060 अनि 9679878227।